नेपाली सिनेमा जगतमा एउटा उदाउँदो सितारा जसले नेपाली फिल्म इन्डस्ट्रीमा राज गरिरहेका छन् र भविष्यमा पनि नेपालकै सबैभन्दा ठुलो सुपरस्टार बन्ने छन् भन्दा नि म सायद गलत हुँदिनँ होला। र ती सितारा हुन् अरू कोही नभई हाम्रै प्यारा काजी दाई एकेए दयाहाङ राई। तर दयाहाङ राईले आफ्नो करियरमा यस्तो सफलता हासिल र नाम कमाएको देखेर उनको पछाडि एउटा शत्रु लागेको छ, जसले उनको फिल्मी करियरको अन्त्य नै गरिदिन्छु भनेर मिसनमै लागेको छ, जसले गर्दा उनको करियरमा शनिको साढे सती भन्दा पनि ठुलो खतरा मन्राइरहेको छ। र त्यस्तो मिसन बोकेर उनको करियर सिद्धाइदिन्छु भनेर लागेको त्यो शत्रु अरू कोही नभई खुद दयाहाङ राई नै हुन्। र दयाहाङ राई कसरी आफू आफ्नै शत्रु हुन पुगे भन्दा उनले केही यस्तो डिसिजनहरू लिँदैछन् आफ्नो करियरप्रति, जसले उनको करियर भविष्यमा अन्त्य गरिदिन सक्नेछ। र त्यो बुझ्न हामीले दयाहाङ राईको कथा सुरुबाट सुरु गर्नुपर्ने हुन्छ। दयाहाङ राईको जन्म 13 अप्रिल 1980मा भोजपुर जिल्लाको खावा भन्ने ठाउँमा भएको थियो, जहाँ उनले आफ्नो बाल्यकाल बिताएका थिए, जहाँ दसैँ तिहारको बेला विभिन्न सङ्गठनहरूले गरेको नाटकको प्रदर्शनहरूबाट प्रभावित भएर बाल्यकालदेखि नै उनीमा कला, अभिनय र अरू विभिन्न प्रकारका अरू कलात्मक कुराहरूमा गहिरो जिज्ञासा र चासो विकास भएको थियो। जसकारण दयाहाङ राईले आफ्नो 21 वर्षको कलिलै उमेरमा घर परिवारलाई म विदेश जान्छु भनेर ढाँटेर 2001मा काठमाडौँमा आफ्नो कलात्मक जिज्ञासा पुरा गर्न अवसरको खोजीमा आएका थिए। अनि काठमाडौँ आएर उनी कसरी नाटक घरमा as a theatre actor join गरे र त्यहाँबाट दयाहाङ राई कसरी सिनेमा जगतको एउटा सितारा बन्न पुगे भन्ने एउटा प्रेरणामूलक कथाले त आफ्नो एउटा छुट्टै भिडियो डिजर्भ गर्छ, जसले अहिलेको पुस्तालाई पेसेन्स, डिसिप्लिन र कन्सिस्टेन्सी सिकाउने क्षमता राख्छ। You see, Dayahang Rai एक एक्टर, एक्टर यानि कि एक अभिनेता हुन् र एउटा अभिनेतालाई उसको काम र अभिनय गर्न सक्ने क्षमताले नै जनताले एक अभिनेतालाई जज गर्छन्। सो हामीले धेरै अनलाइन सर्वेहरूद्वारा जनताले दयाहाङ राईलाई कसरी जज गर्छन् र जनतामा दयाहाङ राईको कस्तो इम्प्रेसन र पर्सेप्सन छ भनेर बुझ्न खोज्यौँ। र मोस्ट अफ the time यस्तो सर्वेमा दुईवटा अपोजिट पोल्सहरू हुन्छ, जसमा एउटाले भन्छ फलाना मान्छेले राम्रो एक्टिङ गर्छ सो ऊ राम्रो एक्टर हो, जसकारण मलाई ऊ मनपर्छ, र अर्कोले भन्छ फलाना मान्छेले राम्रो एक्टिङ गर्दैन सो ऊ राम्रो एक्टर होइन, जसकारण मलाई ऊ मन पर्दैन। तर दयाहाङ राईबारे जनताबीच उनको इम्प्रेसन र पर्सेप्सन बुझ्न सेम यसरी नै सर्वे गर्दा अहिले मेन्सन गरेको ती दुई अपोजिट ओपिनियन त थिँदै थिए, बट एउटा अर्को थर्ड ओपिनियन नि आउँछ जुन त्यो सेकेन्ड ओपिनियन भन्दा नि बेसी पपुलर हुन्छ। र त्यो थर्ड ओपिनियनले के भन्छ भन्दा नेपाली सिनेमा इन्डस्ट्रीमा कोही खासै गतिलो एक्टिङ गर्ने एक्टर नै छैन र यहाँ एक्टिङ भनेको यस्तो हुनुपर्छ है भनेर हलिउड वा बलिउड जस्तो बेन्चमार्क नभएको कारणले दयाहाङ राईले गर्ने माध्यमिक बारको साधारण एक्टिङ नि ठुलो कुरा जस्तो लाग्न सक्छ भनेर नि धेरै पब्लिकको त्यस्तो पर्सेप्सन सुन्न पाइयो। तर यो सबै सर्वेबाट पत्ता लगाइएको पब्लिक पर्सेप्सन थियो। र पर्सनली कुरा गर्नुपर्दा मलाई दयाहाङ राईको अभिनय एकदमै मनपर्छ र रामबाबु गुरुङको कबड्डी मुभी त मेरो one of the favourite Nepali films हो। कबड्डी फिल्म जहिले हेर्दा पनि एकदमै आनन्द लाग्छ, एउटा फिल गुड टाइप मुभी। र मैले यो मुभी त सायद 50 चोटिभन्दा बढी नै हेरिसकेँ होला। यहाँनिर आएर म तपाईँहरूलाई एउटा कुरा भन्छु है त, यदि तपाईँहरू एडिटिङ सिक्न चाहनुहुन्छ भने तपाईँहरूको लागि खुसीको खबर छ, किनकि हामीले रिसेन्टली नै beginner level Premiere Pro course launch गरेका छौँ। अहिले भिडियो एडिटर्सहरूको एकदमै हाई डिमान्ड छ र मार्केटमा भिडियो एडिटर्सहरू एकदमै कम छन्। त्यही माथि भिडियो एडिटिङ ग्लोबली नै एउटा डिमान्डिङ काम बनिसकेको छ र हामीले यो कोर्समा बिगिनर लेभलको लागि भिडियो एडिटिङको स्ट्रङ फाउन्डेसन बनाउने र टास्कहरू दिँदै इन्टरेक्टिभ लर्निङ तरिकाले तपाईँहरूलाई यो कोर्समा सिकाउनेछौँ। कोर्स लिइसकेपछि तपाईँहरूलाई टेलिग्राम ग्रुपमा राखेर प्राइभेटली मेन्टर्सहरूले तपाईँहरूलाई इन्स्टलेसनदेखि तपाईँहरूको क्वेरिज अथवा कन्फ्युजन्सहरू सल्भ गर्नुहुनेछ र विकली लाइभ क्युएनए सेसन्स पनि हुनेछ। भर्खर मात्र लन्च भएको यो भिडियो एडिटिङ कोर्समा 15-20 जनाले त इनरोल गरिसक्नु भएको छ। अब तपाईँको पालो र तपाईँहरूले जोइन गर्नको लागि डिस्क्रिप्सनमा लिङ्क दिएको छु, नत्र भने तपाईँहरूले भिडियोको एन्डमा गएर पनि त्यहाँ लिङ्क दिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, अथवा मेरो स्कुलमा गएर तपाईँहरूले प्रिमियर प्रो कोर्स भनेर पनि सर्च गरेर त्यहाँबाट लिन सक्नुहुन्छ। Now let's get back to the video. So यति भनिसकेपछि हामी फर्क्यौँ दयाहाङ राई आफ्नो शत्रु आफै कसरी हुन पुगे भनेर। र त्यो कसरी भयो भन्दा हामीले बलिउड अभिनेता अक्षय कुमारको करियर ग्राफ हेर्नुपर्ने हुन्छ, किनकि दयाहाङ राई पनि नेपालको अक्षय कुमार बन्दै गएको सङ्केत दिन्छ। अनि दयाहाङ राई अक्षय कुमार जस्तै बन्दै गएको भनेर म कुनै सकारात्मक अर्थमा भन्दै छैन कि दयाहाङ राईले नि अक्षय कुमार जस्तै आफ्नो कमिक टाइमिङ एकदमै उत्कृष्ट बनाएका छन् वा आफ्नो एक्सन स्किल अक्षय कुमार जस्तै निखारेका छन् भनेर। यद्यपि म दयाहाङ राई कुन अर्थमा अक्षय कुमार बन्दैछन् भनेर भन्दैछु भने दयाहाङ राईको पनि करियरको अक्षय कुमाराइजेसन सुरु हुन थालिसकेको छ र एक अभिनेताको करियरको अक्षय कुमाराइजेसन हुनु भनेको इन सिम्पल वर्ड्स के हो भन्दा क्वान्टिटी ओभर क्वालिटी चुज गर्नु। र यस क्वान्टिटी ओभर क्वालिटीको खेलमा दयाहाङ राई अक्षय कुमार भन्दा नि एक स्टेप अगाडि छन्। जहाँ अक्षय कुमारले एक वर्षमा 4वटा फिल्म धडाधड निकाल्छन्, हाम्रो दयाहाङ राईले त यस कुरामा अक्षय कुमारलाई नै पछि पारिदिइसकेका छन्, किनकि उनले अक्षय कुमार भन्दा नि बेसी एक वर्षमा एभरेज 5देखि 6वटा फिल्म निकाल्छन् र कुनै बेला त यो नम्बर 7सम्म नै पुग्छ। अहिले दयाहाङ राईलाई फिल नहोला जुन अक्षय कुमारलाई नि फिल भएको थिएन कि ओभर एक्सपोजरले गर्दा सिनेमा फटिग पनि हुन सक्छ। र हालमा यो सिनेमा फटिगको टपिकमा सबसे ट्रेन्डिङ सब्जेक्ट हो super hero movie fatigue. Fatigue भने चाहिँ दर्शकहरूलाई पुगिसक्यो वा दर्शकहरू थाकिसके भने हो। अर्ली 2000sमा एउटा यस्तो एराको सुरुवात भएको थियो जहाँ सुपर हिरो मुभिजले बक्स अफिसमा अन्य मुभिजहरूलाई धोब्बी पछारिदिन्थ्यो र फिल्म स्टुडियोजहरू सोच्थे कि जस्तो सुपर हिरो फिल्म बनाएर दिए नि पैसा कमाइन्छ भनेर। र त्यो केही हदसम्म सत्य पनि थियो, किनकि त्यो चलेको हाइपमा ती स्टुडियोजहरूले बनाएका जुनसुकै सुपर हिरो मुभिजहरू पनि हिट हुन्थे। र सुपर हिरो मुभिजहरूको कुरा गर्नुपर्दा मार्बलको यस्तो राज थियो कि मार्बलले आफ्नो लोगोको क्लिप मात्रै 2 घन्टा रिपिट प्ले गराएर हलहरूमा रिलिज गरिदिन्थ्यो भने नि त्यसले खत्रै पैसा छाप्थ्यो। तर फेरि समय बित्दै जाँदा यो सुपर हिरो टपिक र अभेन्जर्स एन्ड गेम पछि दर्शकहरूबीच सुपर हिरो फटिग सुरु हुन थालिसकेको थियो। र यो कुरा यस्तो हदसम्म भयो कि आफूलाई त्यो सेक्टरको डन ठान्ने मार्बलका पनि केही मुभिजहरू फ्लप हुन थाले। र सिनेमा फटिग नि दुईटा हुन्छ, एउटा हो सब्जेक्ट फटिग, जुन चाहिँ मुभीको सब्जेक्टबारे मान्छेलाई फटिग हुन्छ कि कति एउटै गरेको भनेर। इक्जाम्पलको लागि 90sमा यस्तो फटिग भएको थियो कोल्ड वार मुभिजहरूलाई लिएर र हालमा हुँदैछ सुपर हिरो मुभिजहरूलाई लिएर। तर एउटा एक्टरको करियरमा मुभी सब्जेक्ट फटिग भन्दा नि खतरनाक हो ओभर एक्सपोजरले गर्दा भएको एक्टर फटिग, जसमा चाहिँ एउटा एक्टरलाई बारम्बार र सबैतिर त्यसलाई नै देखाएको देखाइ गरेर अडियन्सलाई वाक्क दिक्क हुन्छ कि कति मुभी गरेको भनेर। र यो एक्टर फटिग थिङ हालमा इन्डियाको अक्षय कुमारको करियरमा भइरहेको छ, जहाँ मान्छेहरू अक्षय कुमारलाई हरेक 4 महिनामा नयाँ मुभी रिलिज गरेको गरे भएर जनता यति वाक्क दिक्क भइसक्यो कि अक्षय कुमारको जति नै राम्रो मुभी आए तापनि मान्छेहरूलाई अक्षय कुमारले हलसम्म तान्नै सकेका छैनन्, किनकि उनले दर्शकहरूबीच त्यो अर्जेन्सी वा एक्साइटमेन्ट क्रिएट नै गर्न सकेका छैनन् कि यो मुभी त हेर्नै पर्छ वा यो मुभी छुट्यो भने छुट्यो, नेक्स्ट कहिले आउने हो थाहा छैन भने जस्तो। अक्षय कुमारले अडियन्सहरूबीच यस्तो अर्जेन्सी क्रिएट गर्नुको साटो बरु उल्टै उनले जनताहरूबीच एक प्रकारको विश्वस्त हुने माहौल बनाइदिएका छन् कि दर्शकहरूले भन्छन् यो मुभी छुट्यो भने नि के भएर अर्को हप्ता अर्को आइहाल्छ। र यस चपेटामा अक्षय कुमारको डाई हार्ड फ्यान्सहरू पनि फसेका छन्, जहाँ अरूको डाई हार्ड फ्यान्सहरूले आफ्नो फेभरेट एक्टरको सबै मुभिजहरू हेर्छन्, तर अक्षय कुमारको केसमा चाहिँ उनका डाई हार्ड फ्यान्सहरूले नि त्यो चाहेर नि गर्न सक्दैनन्, किनकि अक्षय कुमारले सालमा यति धेरै फिल्म निकाल्छन् कि नेपाल र इन्डिया जस्तो मिडल क्लास फ्यामिलीले भरिएको देशमा कुनै एक्टर आफ्नो जति फेभरेट भए तापनि त्यो धेरै क्वान्टिटीमा निकालेको फिल्म्सहरू हेर्न उसको बजेट बाहिरको कुरा हुन जान्छ। र यो सब भन्नुको तात्पर्य यो हो कि हाम्रो उदाउँदै गरेको सितारा दयाहाङ राईको केही गलत डिसिजनहरूले उनीप्रति दर्शकहरूले फटिग फिल नगरोस् वा भयो अथवा पुग्यो दयाहाङ राई भन्नु नपरोस् भन्नु हो, जुन कुराले अक्षय कुमारको करियरलाई एकदम साह्रो पारेको छ, किनकि उनको हालकै सरफिरा भन्ने फिल्मको फर्स्ट डे ओपनिङ जम्मा 2.40 करोड थियो। त्यो भनेको अक्षय कुमारको 2009को तस्बिर भन्ने फ्लप फिल्म पछिको सबसे लोएस्ट ओपनिङ थियो। यस कारणले यो ओभर एक्सपोजरको डिसिजनले गर्दा भएको एक्टर फटिगले गर्दा अक्षय कुमारको करियरलाई 15 वर्ष पछाडि धकेलिरहेको र ह्याट्रिक पछाडि ह्याट्रिक लगातार अक्षय कुमारको फ्लप फिल्म्सको प्रक्रिया त चलि नै रहेको छ। र हामी केवल यही नै चाहन्छौँ कि यस्तो फटिग एस्पेक्टले दयाहाङ राईको करियरलाई नसमातोस्, तर सत्य कुरा भन्नुपर्दा यस्तो माहौल सिर्जना हुन थालिसकेको छ, किनकि दर्शकहरूले दयाहाङ राईको एउटा मुभी मिस भयो भने के भएर अर्को हप्ता अर्को आइहाल्छ भन्ने माहौल भइसकेको छ र भविष्यमा उनको करियर नि अक्षय कुमार जस्तो नहोला भनेर भन्न मिल्दैन, किनभने हाम्रो दयाहाङ राई त मुभिजको क्वान्टिटीमा अक्षय कुमार भन्दा नि एक स्टेप माथि नै हुनुहुन्छ, किनकि दयाहाङ राईले धेरै मुभिजहरू मात्र गर्दैनन्, उनले त आफ्नै मुभी आफैसँग जुधाउन पनि थालिसकेका छन्। जस्तै रिसेन्टली आएको जारी र बिहे pass. I don't know if त्यसलाई स्मार्ट मुभ भन्न मिल्छ कि मिल्दैन, र यदि स्मार्ट मुभ नै हो भने नि आफ्नो मुभिज आफूसँगै जुधाउने यति साह्रो स्मार्ट मुभ त अक्षय कुमारले नि चाल्दैन होला। तर फेरि यस कुरामा दयाहाङ राईलाई दोष दिन नमिल्ला, किनकि यो कुरा प्रड्युसरको अन्तर्गत पर्छ र यो कुरामा सायद उनको त्यति अथोरिटी पनि हुँदैन होला। अनि फेरि यहाँ आएर तपाईँ भन्नुहोला फिल्मले कमाइरहेकै छ, फिल्म चलिरहेकै छ, तँलाई के को मतलब? र त्यसको जवाब दिनुपर्दा अक्षय कुमारको नि स्टार्टिङमा चार चारवटै मुभिजहरू हिट हुन्थे र राम्रो कमाउँथे र अहिले अक्षय कुमारको के हाल छ त सबैलाई थाहा नै छ। सो दयाहाङ राईको मुभिजहरूले अहिले कमाइरहेको छन् भन्दैमा भविष्यमा कमाउँछन् भन्ने टुङ्गो चाहिँ छैन। र एक हिसाबमा भन्नुपर्दा अहिले धेरै मुभिजहरू गर्नु र एक्टरको चारैतिर एक्सपोजर हुनु अलिक नराम्रो भए तापनि दयाहाङ राईको करियरमा यो एउटा मात्र प्रब्लम होइन, अन्य प्रब्लमहरू पनि छन् र योभन्दा ठुला प्रब्लम्सहरू पनि छन्, जुन हो दयाहाङ राईको हरेक मुभीमा हुने सिमिलर क्यारेक्टर र एक्टिङ। दयाहाङ राई आफ्नो एक्टिङप्रति एकदम कम्फर्टेबल भइसकेका छन्। I mean एउटा अभिनेता आफ्नो अभिनयप्रति कम्फर्टेबल हुनु भनेको राम्रो हो। दयाहाङ राई आफ्नो अभिनयप्रति यति कम्फर्टेबल भइसकेका छन् कि दयाहाङ राईले आजकल फिल्म बनाउँदा एफर्ट नै दिन छोडे जस्तो फिल हुन थालिसकेको छ, किनकि उनी आफ्नो कम्फर्ट जोनमा यसरी अड्किसकेका छन् कि नयाँ फिल्मसको लागि आफ्नो लुक्समा धरी चेन्ज देख्न सकिन्न भनेर अडियन्सहरू बताउँछन्। सिचुएसन यस्तोसम्म भइसकेको छ कि कोही दयाहाङ राईको रिसेन्ट 4-5वटा चर्चित मुभिजहरूमा उनको क्यारेक्टरको सिन्सको पार्ट पार्ट काटेर 2 घन्टाको क्लिप बनाएर जोडेर कुनै विदेशीलाई देखाउने हो भने सायद उसले थाहा पनि पाउँदैन कि फरक फरक फिल्म्सबाट फरक फरक क्यारेक्टरको सिन्सहरू काटेर जोडिएको हो भनेर, किनकि दयाहाङ राई आफ्नो कम्फर्ट जोन बाहिरको रोल नै खेलेकै हुन्नन् र उनी कम्फर्टेबल नै यतिसम्म भइसकेका छन् कि उनले रिसेन्टली गरेको सबै चर्चित फिल्ममा रोल सेम, क्यारेक्टर सेम, क्यारेक्टरको स्पिच र बडी ल्याङ्ग्वेज सेम र फिल्मको प्लट सेम यस्तो फिल हुन थालिसकेको छ कि उहाँले अब फिल्म बनाउन केही इफोर्ट नै दिनुहुन्न। असलीमै उहाँको रिसेन्ट क्यारेक्टरको सबै चर्चित फिल्महरू उठाएर हेर्नुहोस्, सबैमा रोल र क्यारेक्टर नै सेम छन्। गाउँमा हुर्केको सोझो सादा मिडल एज म्यान जो कि त केटीको पछाडि छ वा केटी नपाएर हार्ट ब्रोकन छ र गाउँको दुःख र समाजको परिस्थितिले बाँधिएको छ। उल्टै उहाँ रियलिजम रियलिजम भन्दै सेम टु सेम क्यारेक्टर गरेर आफूलाई गाउँको दुःख र गरिबी मात्रै झेलेको पात्र भनेर आफूलाई टाइपकास्ट मात्रै गर्दै हुनुहुन्छ। इक्जाम्पलको लागि बलिउडमा नवाजुद्दिन सिद्दिकीले यसरी नै रियलिजम भन्दै दुःख र गरिबीले जीवन सताएको खालको क्यारेक्टरहरू गरेर टाइम एन्ड अगेन जनतामाझ यसरी आइरहे कि इन्डस्ट्रीमा मात्रै होइन, उनलाई अडियन्सले नै टाइपकास्ट गर्न थालिसकेको छ कि यदि कोही गरिबी र दुःखले जीवन बेरिएको क्यारेक्टर चाहिएको छ भने नवाजुद्दिन सिद्दिकीले नै गर्नुपर्छ, किनकि उनले रियलिजम राम्रो गर्छन् भनेर जनताले उहाँलाई त्यसमा मात्रै देख्न चाहन्छन्, किनकि उनको इमेज नै त्यस्तो भइसकेको छ। र यो दयाहाङ राईको अलमोस्ट सबै फिल्म्सहरूमा सेम एक्टिङ भयो भनेर मैले भनिरहेको छैन, न त मैले यो कुरा कसैले नभनेको कुरा भनिरहेको छु, किनकि दयाहाङ राईको फिल्म एक्टिङ र रोल सेम भयो भनेर अडियन्स नै अवेर भइसकेका छन्, किनकि आजकल दयाहाङ राईको फिल्म र एक्टिङ सेम भयो भनेर मिम्सहरू पनि बन्न थालिसके र पपुलर पनि हुन थालिसकेका छन्। तर कहिलेकाहीँ मिम्स भन्दा पनि फन्नी त मिममा कमेन्ट हुन्छन् र एउटा कमेन्टमा यस्तो पनि लेखिएको थियो कि V in Dayahang Rai's name stands for versatility. Shahrukh Khan does 4 different roles in one same movie Jawan, meanwhile Dayahang Rai does same one role in 4 different movies. तर यस सेम रोल र एक्टिङ बारेमा नि उनका फ्यान्सहरूद्वारा एउटा काउन्टर आर्गुमेन्ट सुन्न सकिन्छ कि कसरी दयाहाङ राईले सेम रोल गर्छन् भनेर भन्नै मिल्दैन, किनकि कुनै मुभीमा उनले लिम्बू र लिम्बू संस्कृति दर्शाउने अभिनय गर्छन् र त्यसै गरी शेर्पा, मगर, किराँत आदि रोलहरू गर्छन्। हरेक संस्कृतिको क्यारेक्टरले पोर्ट्रे गर्ने तरिका फरक हुन्छ भनेर स्वयं आफू दयाहाङ राई पनि भन्छन्। यो स्टेटमेन्ट केही हदसम्म सही पनि छ र यो कुरालाई फेरि काउन्टर गर्न म एउटा एक्जाम्पल दिन्छु है त। हजुरहरूलाई हेराफेरीको बाबुरावको आइकोनिक क्यारेक्टर त थाहा नै छ होला, जसलाई अभिनेता परेश रावलले खेलेका थिए। अनि हेराफेरी फिल्ममा बाबुराव एक मराठी व्यक्ति थियो। अब इमेजिन गर्नुहोस् कि परेश रावलले कुनै अर्कै मुभीमा बाबुराव टाइपवाला एक्टिङ गर्छन्, तर यसपालि त्यो क्यारेक्टर बेङ्गाली हुन्छ र यसरी नै हरेक नयाँ फिल्ममा परेश रावलले बाबुराव जस्तै एक्टिङ गर्छन्, तर हरेक फिल्ममा त्यो क्यारेक्टरको एथनिसिटी चाहिँ फरक छ, कुनैमा गुजराती, कुनैमा तामिल, कुनैमा पन्जाबी। अब त्यसलाई सेम क्यारेक्टर प्ले गरेको भन्ने कि फरक फरक रोल्स भन्ने? सो के क्यारेक्टरको क्यारेक्टरिस्टिक्स होइन, जस्ट उसको केही एक्सटर्नल फ्याक्टर्स चेन्ज गर्दैमा क्यारेक्टर कम्प्लिटली न्यू हुन्छ त? यो कुरा त मलाई लाग्दैन कि मैले तपाईँहरूलाई भनिराख्नुपर्छ, तपाईँहरू आफै स्मार्ट हुनुहुन्छ, आफै बुझ्न सक्नुहुन्छ। र यही टपिकबारे उनका फ्यान्सहरूले प्रेजेन्ट गरेको अर्को काउन्टर आर्गुमेन्ट, दयाहाङ राईको एक दुईवटा चर्चित फिल्मसहरू मात्रै हेरेर उनले सबै फिल्ममा सेम रोल गर्छन् भनेर जज गर्नु मिल्दैन। उनको नचलेका केही फिल्मसहरूमा उनले फरक र एकदम अलग अभिनय नै गरेका छन्। र यस आर्गुमेन्टमा पोइन्ट यो हो कि सिनेमा इन्डस्ट्री त्यसरी नै काम गर्छ। संसारको जुनसुकै एक्टर भए तापनि उसको यदि कुनै हिट मुभीमा नराम्रो एक्टिङ भयो भने फ्लप मुभीमा जतिसुकै राम्रो एक्टिङ भए तापनि त्यो मतलबै हुँदैन। सो एउटा फ्लप फिल्ममा एक्टरले जति नै राम्रो अभिनय किन नगरोस्, उसलाई चिन्ने उसको हिट फिल्मले गर्दा नै हो। हिट फिल्मको एक्जाम्पल दिनुपर्दा मैले यदि प्रभास नाम लिएँ भने हजुरहरूलाई उसको नचलेको फ्लप फिल्म याद आउँछ कि उसको सुपर हिट फिल्म बाहुबली, र ऊ कस्तो एक्टर हो भन्दा उसको हिट फिल्म्सहरूमा उसले गरेको पर्फर्मेन्सहरू दिमागमा आउँछ। त्यसैले एउटा एक्टरको इमेज उसको हिट फिल्म्सहरूले नै बनाउने हो। अनि दयाहाङ राईका अलमोस्ट सबै हिट फिल्म्सहरूको क्यारेक्टर्स सिमिलर नै छन्, त्यस कारणले नै उनले फ्लप फिल्म्समा अलग अलग क्यारेक्टर गरे तापनि अडियन्सले जेनरलाइज गर्दा त्यही हिट फिल्म्सकै बेसिसमा जज गर्ने गर्छन् र क्यारेक्टर सेम भएको आभास गर्छन्। सो यो त भयो उनको फिल्म, एक्टिङ र रोलको बारे क्रिटिसिजम, जसको समाधान यही नै हो कि उनी आफ्नो कम्फोर्ट जोनबाट बाहिर आएर आफ्नो हिट फिल्म्सहरूमा पनि फरक र अलग अभिनय गरेर जनताहरूलाई आफू वान डाइमेन्सनल एक्टर होइन भनेर प्रुभ गर्न सक्नु पर्यो। दयाहाङ राईका करियरका यी दुई ठुला प्रब्लम्सहरूपछि हामी आउँछौँ दयाहाङ राईको तेस्रो ठुलो प्रब्लमतर्फ, जुन हो उनको एउटै हिरोइन मिरुना मगरसँग हरेक अर्को महिना नयाँ रिलिज हुने फिल्म। एकपटक एउटा फिल्म कबड्डी 4मा उनको मिरुना मगरसँग जोडी चल्यो भन्दैमा नेपाली सिनेमा इन्डस्ट्रीमा अरू एक्ट्रेसेस नै नभए जस्तो त्यही जोडीलाई क्यापिटलाइज गरे जस्तो प्याटर्न बन्दै गएको छ। I know, Dayahang Rai र मिरुना मगरको फिल्म चल्यो, हिट भयो, दर्शकहरूलाई मन पर्यो र दर्शकहरूले स्क्रिनमा केही हदसम्मको केमिस्ट्री फिल गरे, तर that doesn't mean कि अब त्यसलाई मिल्क गरेको गरे गर्ने। चल्यो भन्दैमा हरेक अर्को महिना दयाहाङ राई र मिरुना मगरको सेम उस्तै रोमान्स प्लटवाला मुभी ल्याएको ल्याइ गर्नुपर्छ भन्ने छैन, किनकि अडियन्सद्वारा यस जोडीबारे नि एउटा क्रिटिसिजम यो आउँछ कि दयाहाङ राई र मिरुना मगरका फिल्म्सहरूमा बुढाबुढी अर लभ इन्ट्रेस्टको रोल खेल्दा उनीहरू एक्चुअल लभ इन्ट्रेस्ट भन्दा नि केही हदसम्म अङ्कल भतिजी अर बाउ छोरी जस्तो फिल हुन्छ भन्ने हो। Dayahang Rai and Miruna Magar have literally 15 years of age gap. I don't know यसको बारेमा खै के भनौँ। र यदि यो बारे नि यस्तो भन्नुहुन्छ कि त्यो त जस्ट मुभी हो अनि त्यसमा हुने कुरालाई मुभी चाहिँ हेर्नुपर्छ अनि एज ग्यापको इस्यु त बलिउडमा नि छ, तिनीहरूले गर्दा चाहिँ नहुने र हामीले गर्दा चाहिँ बेठिक भनेर भन्नुहुन्छ भने त्यसको लागि नि मसँग एउटा आन्सर छ। यदि बलिउडले गर्दा हुन्छ र हामीले नि गर्दा हुन्छ भन्ने फिलोसफी क्यारी गर्नुहुन्छ भने किन बलिउडको नराम्रो कुरा नै सिक्नु पर्यो त? राम्रो कुरा सिकौँ र त्यसलाई यहाँ इम्प्लिमेन्ट गरौँ। जस्तै अहिले बलिउडले लभ स्टोरिजबाट अगाडि बढेर नयाँ मुभिज नि बनाउन थालिसकेको छ र एक्सपेरिमेन्ट गर्न थालिसकेको छ र मार्भल जस्तै आफ्नो सिनेमेटिक युनिभर्स नि बनाउन थालिसकेको छ, लाइक कप युनिभर्स र स्पाई युनिभर्स। त्यो सिकौँ र इम्प्लिमेन्ट गरौँ न बरु, इन्स्टेड त्यहाँबाट इम्पोर्ट गरेर भित्राएको नराम्रो प्र्याक्टिसलाई जस्टिफाई गर्नुभन्दा पनि। यसमा पनि नेपाली सिनेमा इन्डस्ट्रीले त्यो सबै सिक्न टाइम नै लाग्छ, किनकि बजेट र सिनेमा मेकिङ एक्सपिरियन्समा बलिउडले गरेको सबै कुरा नेपालले गर्न सजिलो पनि छैन। प्लस दयाहाङ राई र मिरुना मगर भन्दा पनि बेसी लभ अनस्क्रिन कपल बलिउडमा छन्, लाइक एसआरके एन्ड काजल, जसको एज ग्यापको कुरा गर्नुपर्दा जस्ट 8 इयर्स हो र यो जोडीका फ्यान्स त इन्टरनेसनल्ली अमेरिका, युरोप, एसिया, अफ्रिका सबैतिर छन्। तर त्यहाँ एसआरके र काजलको मुभिजहरू यहाँ जस्तो लिटरली मिल्क गरिएन। एसआरके र काजलको फर्स्ट मुभी 1993मा आएको थियो बाजीगर, र 1993देखि आज 2024सम्ममा अलमोस्ट 30 वर्षको स्प्यानमा एसआरके र काजलको एज लिड एक्टर्स 7वटा मात्र फिल्म्सहरू बनेका छन्, जसमा सबसे रिसेन्ट मुभी हो 2015को दिलवाले भन्ने मुभी, जुन खासै खतरा नभए तापनि एसआरके र काजलको रियुनियन भनेर राम्रै कमाएको थियो। र यदि अर्को साल 2025मा एउटा एसआरके र काजलको मुभी आउँछ रे, जुन 10 इयर ग्याप पछि हुन जान्छ, र इफ त्यो मुभी जस्ट ठिकठाक मात्रै छ भने नि 200देखि 300 करोड त कन्फर्म नै कमाउँछ, जस्ट because of SRK र काजलको रियुनियन, किनकि तिनीहरूको क्रेज नै त्यस्तो छ। र सेम कन्टेक्स्टमा मिरुना मगर र दयाहाङ राईको कुरा गर्नुपर्दा उहाँ दुईजनाको फर्स्ट मुभी थियो कबड्डी 4, जुन 2022मा आएको थियो र 2024सम्म आइपुग्दा जस्ट 2 वर्षको अन्तरालमा दयाहाङ राई र मिरुना मगरको 6वटा मुभी आइसकेको छ र भविष्यमा अझै कति आउन बाँकी होला। अनि मिरुना मगरको करियरबारे कुरा गर्नुपर्दा मिरुनाले लालपूर्जा भन्ने चलचित्रबाट 2018मा आफ्नो करियरको सुरुवात गरेकी थिइन् र अहिले 2024सम्म आउँदै गर्दा मिरुनाले 10वटा मुभीहरू गरिसकेकी छिन्, जसमा 6वटा दयाहाङ राईसँग मात्रै गरेकी छिन्, जुन उनको करियरको पर्सेन्टेजमा गर्नुपर्दा 60% हुन जान्छ। 60% मिरुना मगरको मुभिजमा दयाहाङ राई छन्। यत्रो पर्सेन्टाइलमा त एसआरकेले आफ्नो मुभिजमा राहुल वा सलमान खानले प्रेम भन्ने नाम धरी राखेको छैनन् होला। बाइ the way, मैले यो प्रेजेन्ट गरेर मेकर्सहरूलाई डिमोटिभेट गर्न खोजे पनि होइन, न त त्यो अनस्क्रिन रोमान्टिक कपाल नबनाऊ भनेर भन्न खोजेको पनि होइन। म त झन् इन्करेज गर्छु अझै बनाऊ, तर त्यसको नि एउटा तरिका हुन्छ। एज ग्याप त्यत्रो बाउ छोरी लेभलको नराखौँ। अनस्क्रिन कपाल बिल्ड गर्न हरेक 2 महिनामा त्यही एक्टर्सलाई लिडमा राखेर त्यही चलेको सेम ओल्ड लभ स्टोरीवाला मुभीमा खेलाइराख्नु पर्दैन। इक्जाम्पलको लागि एसआरके र काजलको जोडी अडियन्सहरूले डिडिएलजेबाट त्यो फिल्मदेखि साह्रै मन पराउन थालिसकेका हुन्, तर तिनीहरूको त्यो अनस्क्रिन रोमान्टिक कपालको इमेज अझै अपलिफ्ट र पपुलर गराउन ती दुईजनालाई हरेक 2 महिनामा त्यही सेम डिडिएलजे जस्तै प्लट भएको मुभिजमा एज अ लिड मात्रै खेलाएर राखेनन्, बरु केमियोजको सहाराहरू लिएर उनीहरूले फनी इन्टरेक्सन टाइप बनाएर दुईजनाको केमिस्ट्री कति रोमान्टिक र स्विट छ भनेर अडियन्सलाई टिज गरिराखे। र एसआरके र काजलको त्यो अनस्क्रिन केमिस्ट्री स्विट छ भनेर इमेज बनाउन जति उनीहरूले लिड एक्ट गरेको मुभिजहरूको हात छ, त्यति नै उनीहरूको अरू मुभीमा स्मार्टली युज गरेको केमीहरूले नि उनीहरूको अनस्क्रिन रोमान्टिक कपालको इमेजलाई अपलिफ्ट गर्न लगभग उति नै रोल खेलेको छ। इक्जाम्पलको लागि एसआरकेको डुप्लिकेट भन्ने मुभीको यो केमियो सिन।
बहन जी,
क्या है?
आप मुझसे शादी करेंगी?
छी, नेवर। राज।
ओ राज।
वा एसआरकेको अरू फिल्म्सहरूको गीतमा काजलको केमियो, जहाँ सधैँ तिनीहरूको केमिस्ट्री दर्शाउने मोमेन्ट, सिन, सङ वा स्टेपलाई रेफरेन्स गरिन्थ्यो, जसमा दर्शकले एसआरके र काजललाई एकदम मन पराएका थिए एज अनस्क्रिन कपल। अनि यसरी दर्शकलाई टिज गर्दा audience wanted more of them, जसकारण यी दुईजना नेक्स्ट टाइम कहिले आउँछन् एज अ लिड भनेर अडियन्सहरू आफै एक्साइट हुन्थे। र यो एसआरके र काजलको इक्जाम्पलले के देखाउँछ भन्दा त्यो अनस्क्रिन रोमान्टिक कपलको इमेज बनाउन त्यो हरेक 2 महिनामा त्यही सेम प्लट र रोलमा उनीहरूलाई एज अ लिड खेलाइराख्नु पर्दैन। सो यसरी केमियो टिजिङ हाम्रोमा नि कुनै कपललाई करेक्ट वेमा गर्न सकियो भने के हुन्छ भने यस्तो सर्ट केमियोले अडियन्सलाई टिज गरिदिन्छ र आफै डिमान्ड क्रिएट गरिदिन्छ र फुल फ्लेज्ड फिल्म कुर्ने सिचुएसन क्रिएट हुन जान्छ। र सबै कुरा यहीँ आएर अड्किन्छ कि producer is the king of the movie र कति कुरामा दयाहाङ राईको आफ्नो एक्सेप्ट वा डिनाइ गर्ने अथोरिटी नै हुँदैन, किनकि कसलाई कास्ट गर्ने, स्टोरी के हुन्छ, क्यारेक्टर कस्तो हुन्छ भनेर उनीसँग केही चोइस नै हुँदैन। तर उनीसँग यी कुराहरूमा कन्ट्रोल नभए नि एउटा चोइस भने हुन्छ है। र हालमा दयाहाङ राईको करियरमा यी मेजर प्रब्लमहरू भए तापनि अर्को एउटा विचित्रको प्रब्लम छ जुन अहिले एकदम इन्फेन्ट स्टेजमा छ र छिटै नै दयाहाङ राईले यसलाई एड्रेस गर्नु भएन भने यो ठुलो कन्ट्रोभर्सी हुन पनि सक्छ। र त्यो अर्ली स्टेजमा भएको प्रब्लम हो पोलिटिकल वेपनाइजेसन अफ दयाहाङ राई। दयाहाङ राईको फ्यान बेसमध्ये केही कल्ट फ्यान्सहरू पनि छन्, एथनिसिटी र पोलिटिक्सको कुराबारे सपोर्ट गर्छन्। यो देख्दा यस्तो फिल हुन्छ कि कसैले behind the scene ethnic tension create गर्न खोज्दैछ आफ्नो एजेन्डा स्प्रेड गर्न र पोलिटिकल गेनको लागि। किनकि यदि तपाईँहरू सर्टेन एथनिक ग्रुपहरूबाट आउनुहुन्छ भने हजुरले दयाहाङ राईलाई क्रिटिसाइज गर्नै हुन्न र यदि गर्नुहुन्छ भने it means कि माइनोरिटी एथनिक कम्युनिटीको मान्छेको यस्तो सक्सेस देख्न नसकेको हो भनेर उनको कल्ट फ्यान बेसले सामाजिक सञ्जालतिर माहौल सिर्जना गरिसकेका हुन्छन्। यसरी दयाहाङ राईलाई उनको पपुल्यारिटी र फ्यान बेसलाई युज गरेर एउटा टुल वा एथनिक पोलिटिक्स र एथनिक टेन्सन क्रिएट गर्ने माहौल पनि बनाइँदैछ, जुन दयाहाङ राईले चाँडो एड्रेस र सल्भ गर्नुपर्ने देखिन्छ। यहाँ मैले दयाहाङ राईको बारेमा नकारात्मक कुरा गरेर क्रिटिसाइज गर्न खोजेको होइन। दया दाई, यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने यसलाई एउटा फ्यानले आफ्नो फेभरेट स्टारलाई लेखेको फ्यान लेटर चाहिँ कन्सिडर गरिदिनु होला। र एउटा फ्यान भएकै कारणले मलाई उहाँले अहिले हिँडेको सेल्फ डिस्ट्रक्सनको बाटोमा नहिँड्नुहोस् भन्ने चाहना मात्र हो। र एकचोटि हाम्रै नेपाली सिनेमा इन्डस्ट्रीको हिस्ट्री हेरौँ। एक समय थियो अर्ली 2000sमा नेपालमा नि सुपरस्टार र स्टारडम कल्चर थियो। निखिल दाई, राजेश हमाल भनेर जुन त्यो फ्यान बेस, क्रेज र स्टारडम थियो त्यो हालमा छैन, किनकि नेपाली सिनेमा इन्डस्ट्रीमा त्यो फ्यान बेस र स्टारडमको कल्चर मरिसकेको छ। र त्यो के कसरी भयो भनेर त हामी नेपाली फिल्म इन्डस्ट्रीको बारे चाँडै नै अर्को भिडियो ल्याउने नै छौँ regarding rise and fall and death of Nepali cinema industry भनेर। बट अहिलेको टपिकमा फर्किनु पर्दा त्यो स्टारडम कल्चर फेरि रिइग्नाइट गर्न सक्ने मैले देखेको पात्र हो दयाहाङ राई। तर त्यो तबसम्म हुँदैन जबसम्म दयाहाङ राईले यो अक्षय कुमाराइजेसनको बाटो त्याग्नुहुन्न, किनकि actor fatigue due to over exposure is a real thing. किनकि जसरी अक्षय कुमारलाई थिएटरसम्म अडियन्स तान्न अहिले यस्तो गाह्रो पर्दैछ कि धेरैमा यो धारणा छ अब हेराफेरी 3 बाहेक अरू कुनै मुभीले अक्षय कुमारको कमब्याक गराउनै सक्दैन भनेर। र I just hope कि यो सेम कुरा दयाहाङ राईको करियरमा नहोस् कि 2-3 वर्षपछि उनलाई पनि अडियन्सलाई हलमा तान्न यति गाह्रो होला कि कबड्डीको सिक्वेल बाहेक अरू कुनै फिल्मले उहाँको करियरलाई थाम्नै नसकोस्। र यो ओभर एक्सपोजरको कुरा दयाहाङ राईले जति चाँडो बुझ्नुहुन्छ उहाँलाई त्यति नै लाभदायक होला, किनकि धेरै गुलियो खायो भने चाहिँ एक पोइन्टपछि तितो हुन थाल्छ र हरेक दिन ज्वाइँ ससुराली गयो भने आफ्नै ज्वाइँको त ससुरालीले इज्जत गर्न छोड्छन् भने यहाँ त जस्ट फ्यान बेस र एक्टरको कुरा भइरहेको छ। तर फेरि मैले अहिलेसम्म सुनाएको यो सबै पुराणहरू योमा भर पर्छ कि दयाहाङ राईले आफ्नो करियरलाई कुन माइन्डसेटले अप्रोच गरिरहनु भएको छ भनेर। इफ अहिले त म हाइपमा छु, जति पैसा छाप्न सक्छ छाप केटा, भोलि के हुन्छ कसैलाई थाहा छैन। यो नेपाली फिल्म इन्डस्ट्री साह्रै अनप्रेडिक्टेबल छ। राजेश हमालले नि एक टाइममा पुरा राज गर्थे, तर अहिले उनको केही अत्तोपत्तो छैन। सो सकेसम्म पैसा छाप भन्नेवाला माइन्डसेटले यदि दयाहाङ राईले काम गरिरहनु भएको छ भने दयाहाङ राईलाई अहिलेसम्म भनेको कुनै पनि क्रिटिसिजम लाग्दैन, बरु उल्टै उहाँले स्मार्ट मुभ खेलिरहनु भएको छ त्यो कन्टेक्स्टलाई हेर्ने हो भने। तर यदि उहाँ यस्तो माइन्डसेटले आफ्नो करियरलाई अप्रोच गरिरहनु भएको छैन भने Dayahang Rai must stop this Akshay Kumarization of this career. यदि दयाहाङ राईले यो कुरा रोक्नुभयो भने नेपालले मात्र होइन इन्टरनेसनली रेकग्निसन र सम्मान नै पाउन सक्ने एउटा स्टार बन्न र दयाहाङ राईले इन्डियन सिनेमाबाट समेत रेकग्निसन पाउनेछन् भनेर त म दाबी नै गर्न सक्छु। यसको रिसेन्ट एक्जाम्पल विपिन कार्की, जसको ट्यालेन्ट इन्डियामा नोटिस भएर उहाँलाई सन्दीप रेड्डी भाङ्गाको रिसेन्ट मुभी एनिमलमा रोल खेल्ने अवसर धरी आएको थियो, जुन दुर्भाग्यवश स्केजुलिङ कन्फ्लिक्टको कारण पोसिबल हुन सकेन। अब म तपाईँहरूलाई भन्छु नेपाल इन्डियन सिनेमा इन्डस्ट्री वा इन्डियन सिनेमा डिस्ट्रिब्युसन नेटवर्कलाई किन इम्पोर्टेन्ट हिस्सा हो भनेर। यो म्याप हेर्नुहोस्, यो प्यान इन्डियाको म्याप हो। प्यान अर्थात् प्रेजेन्स अक्रस नेसन। इन्डियामा फिल्म डिस्ट्रिब्युटर्सहरूले यी 11 सर्किटहरूमा रिजन वाइज डब गरेर फिल्म डिस्ट्रिब्युट गर्छन् र यो डिस्ट्रिब्युसन सर्किटको इस्टर्न सर्किटको एरियामा नेपाल नै पर्छ। एउटा फिल्मले कति पैसा कमाउँछ भन्नुमा यो डिस्ट्रिब्युसन सर्किटले धेरै रोल खेल्छ। कतिपय मुभी मेकर्सहरूले त तिनै एरियाका सुपरस्टार्स वा एक्टर्सहरू कास्ट गर्छन्, सो that त्यो डिस्ट्रिब्युसन सर्किटमा फिल्म राम्रोसित चलोस् वा धेरै कमाओस् भनेर। अब विपिन कार्कीलाई एनिमलमा लिनुमा पहिलो त विथआउट क्वेसन उनको ट्यालेन्ट नै थियो र अर्को भनेको यो स्ट्राटेजी पनि थियो। इन्डियन हिन्दी मुभिजहरूलाई नेपालमा पैसा कमाउन सजिलो छ, तर आफ्नै देशको साउथको एरियामा भने गाह्रो छ। हो, साउथतिर पनि उनीहरूले यस्तो प्रमोसन गर्छन् जहाँ साउथको स्टार वा ठुलो फ्यान बेस भएको मान्छेलाई लिएर प्रमोसन गर्छन्। एक्जाम्पलको लागि हाई बजेट ब्रह्मास्त्र मुभीले साउथमा राम्रो पर्फर्म र अर्न गरोस् भनेर उनीहरूले राजामौलीलाई पे गरेर एज अ प्रमोसनल फिगर नै बनाएका थिए। हो, यही कुरामा नेपालमा खाली स्पेस छ। नेपालमा इन्डिया जस्तो खासै त्यस्तो स्टारडम भएको एक्टर नै छैन र यदि नेपालमा नि एटलिस्ट एउटा यस्तो सुपरस्टार हुन्थ्यो जुन चाहिँ म दयाहाङ राईलाई देख्न चाहन्छु, जो gateway to Nepali market हुन सकोस्, किनकि इन्डियन फिल्म पर्सनालिटिजहरूले आफ्नो मुभी प्रमोट गर्नको लागि नेपालमा उनीहरूलाई भेट्न आउन् र एक्चुअली प्रमोसनमा एफर्ट हालुन् वा इन्भेस्ट गरून्, न कि नेपालमा फिल्म प्रमोट गर्न इन्डियन एक्टर्सहरूले एउटा लो एफर्ट भिडियो बनाउन्, त्यो पनि नमस्ते नेपाल हमारी मुभी आ रही है this date go watch it भनेर।
Hello Nepal, this is Ranbir Kapoor. Enjoy my next film Animal on a big screen at a
Hello Nepal, मैं रोहन भटनागर, ऋतिक रोशन।
नमस्ते नेपाल, मेरी फिल्म बच्चन पांडे जो रिलीज होने वाली है नेपाल में 18 मार्च को, मैं यही दरख्वास्त करूंगा आप लोग जाइए अपने नियरेस्ट थिएटर्स में जाके देखिए।
तर यति जब प्रमोसन गरेर नि उनीहरूले धोब्बी कमाएर जान्छन्, त्यो पनि कतिले त गर्दा पनि गर्दैनन्। दयाहाङ राई मात्र होइन, नेपालका अन्य चर्चित एक्टर्सहरूलाई पनि एज अ प्रमोसनल फिगर इन्डियन्सहरूले राखुन्, जसरी राजामौलीलाई साउथमा राखेका थिए। एज अ फ्यान मलाई यो विश्वास हो कि दयाहाङ राईले आफ्नो करियरको अक्षय कुमार आइसन रोकेर बेटर स्क्रिप्ट्स र क्यारेक्टर्स गर्ने हो भने यो इस्टर्न सर्किटको बिगेस्ट सुपरस्टार नै बन्न सक्नुहुन्छ। तर फेरि यो सब भन्नुको तात्पर्य यो होइन कि दयाहाङ राईले त्यो सब गरून् जस्ट सो that उनी इन्डियन फिल्ममा रोल पाउन्। नो, मैले त्यो भन्न खोजेको होइन। त्यहाँ एक्टिङ र रोल मात्र पाएर नेपाली सिनेमा इन्डस्ट्रीको सम्मान हुने भनेको होइन, तर एटलिस्ट नेपालमा प्रमोसनको लागि इन्डियन मेकर्सहरूले केही एफर्ट त लगाउन्। यो स्टारडमवाला कल्चर भयो भने नेपाली सिनेमा इन्डस्ट्रीमा नि फाइदा हो, किनकि इन्डियन मुभिजले मात्र किन नेपालबाट कमाउनु, कुनै राम्रा नेपाली मुभिजले नि हिन्दी वा अन्य ल्याङ्ग्वेजमा डब गरेर इन्डियन मार्केटमा नि आफ्नो छाप छोडोस् न। वेल, कुरा कहाँबाट कहाँ पुगिसक्यो। एकचोटि मेरो फ्यान लेटर टु दयाहाङ राईलाई समग्र रूपमा भन्ने हो भने दयाहाङ राई एउटा एकदम ट्यालेन्टेड व्यक्ति हुन् जसलाई जनताले असाध्यै माया गर्छन्, तर हालमा उहाँले यो मायालाई फर ग्रान्टेड लिँदै हुनुहुन्छ र आफूले रिच गर्न सक्ने पोटेन्सियल पुग्नमा आफूलाई आफूले नै रोक्दै हुनुहुन्छ। र त्यो पोटेन्सियल रिच गर्न म दयाहाङ राईलाई 5वटा कुराहरू सजेस्ट गर्छु। पहिलो, आफ्नो करियरको अक्षय कुमार आइसन रोक्नु। दोस्रो, क्वालिटी ओभर क्वान्टिटी र राम्रो स्क्रिप्ट चुज गर्नु। तेस्रो, आफ्नो कम्फर्ट जोन बाहिरको स्क्रिप्ट चुज गर्नु। चौथो, हजुरको फ्यान बेसको आडमा एथनिसिटीको पोलिटिक्स र एथनिक टेन्सन क्रिएट गर्न खोज्नेलाई एड्रेस गर्नु। र पाँचौँ, मिरुना मगरसँगको नेक्स्ट मुभीमा अलिक ग्याप राख्नु। र म फेरि भन्छु, यति गरेपछि उहाँलाई नेपालको biggest superstar with the biggest stardom हुनबाट कसैले रोक्न सक्दैन। अनि यहाँसम्म आइपुग्दै गर्दा म एउटा कुरा फेरि क्लियर गर्न चाहन्छु कि मलाई लाग्दैन कि मैले केही नौलो कुरा गरिरहेको छु जुन दयाहाङ राईलाई पहिलेदेखि थाहा छैन। दयाहाङ राईलाई सिनेमा इन्डस्ट्रीको ज्ञान मभन्दा 1000 गुणा बेसी छ र यस कारणले मनमा एउटा प्रश्न उठ्छ कि किन आफ्नो स्ट्रगलिङ डेजमा जुन करियर, सफलता, स्टारडम र सम्मानको सपना दयाहाङ राईले देख्नुहुन्थ्यो, आज फेरि त्यही सफलता, सम्मान, स्टारडम र करियरको दयाहाङ राईले आफ्नै हातले घाँटी रेटेर किन मार्न खोज्दै हुनुहुन्छ? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र एडिटिङ सिक्न इच्छुकहरूलाई चाहिँ प्रिमियर प्रोको लिङ्क मैले यता राखिदिएको छु, कोर्सको लिङ्क यता छ र तपाईँहरूलाई त्यो भिडियो हेर्न छ भने चाहिँ कोर्सको बारेमा यहाँ गएर हेर्न सक्नुहुन्छ। धन्यवाद।